ॐ श्री परमात्मने नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। परमानन्दमाधवम्। स्वस्थानी व्रतवर्ष वर्षदिनमा अत्यन्त उत्साहले गोमा श्री नवराज दम्पति पनि गर्थे ठुलो भक्तले भक्तिले। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहर्ष बसन्ति स्वर्गपुरीमा गई लाख वर्ष। आउनुहोस् पुनः हामी स्वस्थानी व्रत कथालाई लिएर आएको छु र यस युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण भक्तवृन्दमा राधे राधेको अभिवादन गर्दै र हामी स्वस्थानी कथारूपी अमृतमा प्रवेश गर्दैछौँ। अब यहाँ बताउनुहुन्छ कि अस्ति अष्टम अध्यायको आदिसम्म भनेको थिएँ, पुनः आज अब आदिबाट म अष्टम अध्यायलाई सक्छु र पुनः भोलिको सत्रमा नौ अध्यायलाई लिएर प्रवेश हजुरहरूको समक्षमा उपस्थित हुनेछु। दैत्यराज तारकासुरको सैनिक साज सज्जा र अभियानको सुइको पाएर सम्पूर्ण गतिविधि राम्ररी विचार गर्न र जान्नका लागि देवराज इन्द्रका गुप्तचरहरू यत्र तत्र डुलिरहन्थे। तीमध्ये सबैभन्दा बाठो दूत वायु थियो र त्यसले दैत्य सैनिकहरू तयार भएर आकाशमार्गबाट देवलोकतिर गइरहेका तारकासुर दैत्यका सेनाहरू देखेर स्वर्गपुरीमा देवराज इन्द्रको विशाल सभामा तत्काल गएर सबै देवताहरू एकत्र भएको बखतमा समस्त असुरहरू स्वर्गमा आक्रमण गर्ने विचारले अगाडि बढिरहेका छन्। अब देवताहरूको शिरमा डरलाग्दो कार्यको भार आइरहेको छ भन्ने बिन्ती चढाए। गुप्तचर वायुले भनेको कुरा सुनेर केही बेर नेत्र बन्द गरेर मनमा नै विचार गरिसकेपछि आँखा उगारेर सम्पूर्ण देवताका सुयोग्य गुरु बृहस्पतितर्फ फर्की देवराज इन्द्रले समायोजित कुरा भने, हे गुरु, अब देवताहरूको दैत्य दानवहरूसित भयङ्कर सङ्ग्राम मच्चिने लक्षण प्रत्यक्ष देखिन आयो। अब के गर्ने र के गर्दा हामीहरूको कल्याण हुनेछ? यसको वैदिक यत्नसहित तत्काल उपस्थित कर्तव्य आज्ञा गर्नुहोस्। देवराज इन्द्रको यस्तो आज्ञा सुनेर गुरु बृहस्पतिले भन्नुभयो, हे सुरराज, साम दाम दण्ड र भेद यी चार थरीका नीतिहरू कुनै आशंकामा परेका राजाहरूको निम्ति चतुरङ्गिणी सेना जस्तै हुन् तथा देश काल परिस्थिति र आइलागेको शत्रु अनुसार कुन बेला कहाँ के गर्दा योग्य होला त्यो सबैमा राम्रो विचार पुर्याई तिनको प्रयोग गर्न जान्नुपर्दछ। वर्तमान स्थितिलाई दृष्टिमा राखेर विचार गर्दा यो बेलामा दानव दैत्यहरू पराक्रमी तारकासुरको संरक्षणमा हुनाले साम नीतिद्वारा कार्यसिद्धि हुने आशा क्षीण देखिन्छ। भेद नीतिद्वारा काम गर्न पनि यस मौकामा कठिन पर्ने जस्तो छ, किनकि प्रतापी दानवहरू यस समयमा सम्पूर्ण सम्पत्तिले परिपूर्ण छन् र अन्य कसैले केही दिए वा लोभ देखाए पनि सामान्य तृण समान मान्ने छन्।
यस कुरामा महाराजको के कस्तो विचार छ? फेरि साम भन्ने नीति दुर्जन वा शठमा प्रयोग गर्ने कुरा होइन, किनकि कठोर स्वभाव भएका दुष्टहरूका मनको धारणा यस्तो हुन्छ कि भयभीत भएको शत्रुले मात्र साम नीतिको प्रयोग गर्दछ। अतः त्यस्ता दुष्टहरूप्रति दण्ड नीतिको अवलम्बन गरेर पुरुषार्थ देखाएर आक्रमण नै गर्न सक्नु पर्दछ, नभए शत्रुले थिच्न सम्भव छ। कुनै आपत्ति विपत्ति आइलागेर बरु सज्जनले आफ्नो स्वभावमा परिवर्तन गर्ला, तर दुष्टजनले आफ्नो प्रकृति बदलेर सज्जन भएको कतै देखिएको वा सुनिएको पनि छैन। यो आजसम्मको मेरो आफ्नो अनुभव सुनाए। यसमा राजनीतिमा पारङ्गत यहाँ उपस्थित सबैको विचार जो विचार छ। स्वर्गपुरीका समस्त देवता र देवराज इन्द्रका बुद्धिमान गुरु बृहस्पतिको यस्तो गम्भीर तर्क र विचारले पूर्ण सल्लाह अनुसार महाराज इन्द्रले आफ्नो गुरु बृहस्पतिसित, हे गुरु, हजुरको कथन वा सल्लाह ठिक छ र कर्तव्य पनि यही हो भन्दै देवताहरूको सभामा भने, हे देवता हो, पुरा ध्यान दिएर मैले भनेको सुन्नुहोस्। तपाईहरू यज्ञभागका भोक्ता हुनुहुन्छ र सात्विक विचारका पनि मानिस हुनुहुन्छ तथा सन्तोषी एवं आफ्नो मान मर्यादा र आफ्नै महिमामा विराजमान हुनुहुन्छ। निरन्तर संसारको पालनमा लागिरहनुहुन्छ। यी दैत्य दानव र असुरहरू हामी देवताहरूलाई अनायास कुनै कारण नभए पनि अनेक थरीका कष्ट दिइरहन्छन्। अतः ती असुरहरूप्रति साम दाम भेद यी कुनै नीति पनि उचित देखिन्न। अतः दण्ड नीति नै प्रयोग गर्न बाध्य हुनु पर्यो। त्यसैले अब समरको उद्योग गर्न तयार हुने अवस्था आएको छ। देव सैन्यको सन्तुलन मिलाउनु होस्। शस्त्र अस्त्र खिया लागेको भए स्वच्छल तुल्याउनुहोस्। शस्त्र अस्त्रका देवताहरूको पूजन आवाहन गर्नुहोस्। हात्ती अश्व आदि वाहनहरू र रथ गाडा यानहरू सुसज्जित पार्नुहोस्। यसमा प्रधान सेनापति यमराजलाई तुल्याउनुहोस्। यसरी देवराज इन्द्रको हुकुम भएपछि प्रधान वा प्रमुख देवताहरूलाई सुनका घुँघुरा घण्टाले सिँगारिएका देख्दै विचित्र वा चपल 10-10 हजार सवार र सहित प्राप्त भए। सारथी मातली सहित दुर्जय अपराजित रथ स्वयं देवराज इन्द्रका निम्ति तयार गरियो। भयङ्कर अर्ण भैँसीमाथि चढेका प्रधान सेनापति यमराज समस्त सेनाको सञ्चालन गर्दै अघि लागे। तिनका सेवकहरू बलवान र अत्यन्त डरलाग्दा थिए। ती प्रलयकालको बल्दो अग्निशिखाले पूर्ण आकाश जस्ता नेत्र भएका यमराज बराबर अगाडि बढिरहेका प्रत्यक्ष देखिन्थे। मदमत्त भएको डरलाग्दो बृहद आकारको बोकाको सवारी गरेका, हातमा अङ्कुश लिएका, ठुलो वेग भएका ती वायु देवता पनि उपस्थित भए। नागपास हातमा लिएर नागराजकै सवारी गरेका जलका देवता वरुण आफ्ना सैन्य सहित त्यहीँ आइपुगे। मानिसको आकृति भएको अश्व जोतिएको विशाल रथमा चढेका, तत्काल सान लगाएको टल्कने खड्ग हातमा लिएका र आफ्ना रक्षकगणले सुरक्षित निरति देव पनि दानवहरूसित सङ्ग्राम गर्ने इच्छाले उपस्थित भए। विशाल सिंह जस्तै हुङ्कार र गर्जन गर्दै बलिष्ठ गदा हातमा लिएका धनका स्वामी कुबेर पनि त्यहीँ उपस्थित भए। चन्द्र, सूर्य र अश्विनी कुमार सहित अनेक देवताहरू आफ्ना वाहनमा चढी चतुरङ्गिणी सेनाका सहित त्यहीँ आइपुगे। अनेक जातिका गन्धर्व विद्याधरहरू आफ्ना राजा र सैन्यलाई अगाडि लगाई सुवर्णका अनेक प्रकारका गहनाले सुसज्जित भई सुवर्णकै पीठासन सुजनी बालिष्ट सज्जित रथमा बसेर टल्कने कवच एवं शस्त्र अस्त्र लिएका स्वर्गमा मात्र पाइने पक्षीहरूका पंख जोडिएको फेटा पगरी बाँधेका मरकतमणि र वैदुर्यमणि जडिएका ध्वजाले सुशोभित सैन्यहरूका साथ त्यहीँ आइपुगे। अरू निरति राक्षसका सेना जपा पुष्पको रङ जस्तै उपरणा उडेका राता राता र लामा लामा कपाल फिजाएका गिद्धको आकृति भएका ध्वजाहरूले इस्पात अथवा फलामका आभूषण पहिरेका उग्र पराक्रमी र दुर्धर्ष योद्धाहरू पनि एकत्रित भएका थिए। नागहरू मुसल तरबार र गदा लिएका, फेटा र कवचहरूले टन्न कसिएका, वर्षाकालको मेघ झैँ गर्जने तथा उल्का र वज्र अस्त्रहरू लिएर अनेक योद्धाहरू उपस्थित भएका थिए। कालो वस्त्र धारण गरेका, धनु र काँड भिरेका, राता लाटकोसेराहरू अङ्कित भएको झण्डा तथा सुवर्ण र अनेक रत्नहरूका गहना पहिरेका अत्यन्त डरलाग्दा यक्षहरूका सेना पनि एकत्र भएका थिए। चितुवाको छालाको उपरणा ओढेका, गिद्धको आकृति भएको झण्डा र गिद्धकै पङ्ख घुसारेको पगरी अथवा फेटा बाँधेका, कङ्कालको आभूषण पहिरेका, देख्दै डरलाग्दा मुसलको हतियार लिएका अनेक प्रकारका जीवहरूको डरलाग्दो शब्द गर्ने राक्षसका अधिपति निऋतिका सैनिक पनि त्यहीँ उपस्थित भए। फेरि सेता वस्त्र धारण गरेका, सेतै पङ्ख भएका, सेता झण्डा लिएका, मदमत्त हात्तीमा चढेका, तीखा तोमर अस्त्रले सज्जित किन्नरहरूका सेना पनि त्यहीँ आइपुगे। मोतीको झालर र चाँदीको हंस अङ्कित गरिएको जलका अधिपति वरुणको ध्वजा थियो। भयङ्कर धुवाको मुस्लो उठेर आगो दन्किरहेको चिन्ह वायुको ध्वजामा अङ्कित थियो। कुबेरको ध्वजामा आकाश छोला झैँ अग्लो पद्मराग मणिको चिन्ह थियो। फलाम र काठको ब्वाँसोको आकृति बनेको ध्वजा यमराजको सेनामा थियो। राक्षसहरूको अधिपति निऋतिको ध्वजामा प्रेतको आकृति बनेको थियो। चन्द्र सूर्यको ध्वजामा सुवर्णको सिंह अङ्कित थियो। अनेक थरीका रत्न आदिले सुशोभित श्वेत चमरले सम्मानित ऐरावत हात्ती अश्विनी कुमारको ध्वजामा सुशोभित थियो। यसै गरी नाग, महानाग, यक्ष, गन्धर्व, किन्नर तथा निशाचर समेत मिसिएको महाराज सुरेन्द्रको जिति नसक्नु र दुर्भेद्य दुर्धर्ष सैनिक देवताहरूको 33 खण्डमा विभाजित रहेर सैन्य सङ्ख्या पनि 33 कोटी थियो। श्वेत ठुला ठुला दुवै कान यताउता पार्दै हल्लाइरहने विशाल हिमालय समान स्वच्छ कमलको निर्मल माला घाँटीमा झुन्डाइएको, केशर कुङ्कुम चन्दनादिको राम्रा बुट्टा पारेर श्रृङ्गारिएको, गण्डस्थलमा मदले मत्त भएका भ्रमरहरूले व्याप्त भएको, घण्ट घुङ्गुरा चमर आदिको रत्नजडित झुलले अङ्ग ढाकिएको तथा उत्तम चदुवा टाँसिएको अमूल्य हौदा कसेको ऐरावत हात्ती जुन समुद्र मन्थनमा निस्केर इन्द्रले पाएका थिए, अहिले केयूर हार, कटक कुण्डल, मुकुट तथा विचित्र बहुमूल्य वस्त्र अलङ्कारले शोभित देवताहरूका राजा इन्द्र विराजमान भएका थिए। उनका हजारौं नेत्र थिए र चारैतिर आँखा डुलाइरहन्थे। यस्ता देवराज इन्द्रको पाक शासन थियो। उनको आदेश अकाट्य र पवित्र मानिन्थ्यो। हुकुम पालन गर्न योग्य हुन्थ्यो। अतः उनी स्वर्गको वैजयन्त प्रासाद र नन्दन काननका योग्य शासक वा संरक्षक थिए। यिनै कारणहरूले गर्दा सुरराज भएर स्वर्गपुरीमा विराजमान थिए। उनको रथ, हात्ती, घोडा र पैदल चतुरङ्गिणी सेना तथा अन्य विभिन्न थरीका सैनिक र आवश्यक फौजी कुमक एवं सैनिक सामग्रीहरू सबै वस्तुले परिपूर्ण थियो। कुनै वस्तुको पनि कमी थिएन। धनको ढुकुटीमा कुनै न्यूनता थिएन। जताततै श्वेत छाता, ध्वजा, पताका, शस्त्र अस्त्र, रासन आदि र सेवा दल, चिकित्सक दल आदि समस्त वस्तुहरू पूर्ण थिए। केही पनि कमी थिएन। ओम तत्सत् श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं प्रतिकथायम् अष्टमोत्सवः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब 9 अध्यायमा देवासुर संग्राम हुनेछ। यो कथा म पुनः भोलिको सत्रमा लिएर आउनेछु हजुरहरूको समक्षमा। यो भिडियो हेरेर हजुरहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, साथै सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै अब यहाँबाट म हजुरहरूबाट बिदा लिन चाहन्छु। जय श्री कृष्ण,